नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यस क्रममा आज हामी शिक्षामा जुन किसिमको खास गरी सार्वजनिक र निजी शिक्षा भनेर हामी भन्छौँ, त्यसले वर्ग विभाजन र विभेद सृजना गरेको छ वा छैन, अनि यदि त्यो गरेको छ भने राज्यले नै त्यसलाई बैधता दिएको हो भन्ने मूल प्रश्नमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। प्रसङ्ग हामीले जोड्न खोजेको निजी शिक्षा र सार्वजनिक शिक्षा। हुन त शिक्षा सार्वजनिक नै हुन्छ, तर हामी निजी र सार्वजनिक शिक्षा भनेर चिन्छौँ, सुन्छौँ र त्यही बोल्छौँ। खास के हो, आज हामी यसै सेरोफेरोमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग डाक्टर हरि लम्साल हुनुहुन्छ। उहाँ सहसचिव हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका। सहसचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
मैले सुरुवात चाहिँ यहीबाट गरेँ। हामी देशमा शिक्षा निजी र सार्वजनिक छ कि सार्वजनिक नै छ कि कस्तो छ?
हजुर, यसो हुन्छ, शिक्षा यहाँले भने जस्तै शिक्षा चाहिँ निजी सार्वजनिक भन्ने हुने सार्वजनिक वस्तु हो यो, होइन। जस्तो संसारमै 1948मा जुन मानव अधिकारको विश्वव्यापी घोषणापछि त्यो घोषणापत्र आइसकेपछि चाहिँ शिक्षालाई आधारभूत आवश्यकताको रूपमा, एउटा मौलिक अधिकारको रूपमा लिइसकेपछि त्यो चाहिँ आफैमा सार्वजनिक हो। रह्यो प्रश्न त्यो सार्वजनिक शिक्षा कसरी प्रवाह गरिन्छ भन्ने हो। त्यसमा संसारमा माध्यम त्यो विद्यार्थी त्यो शिक्षा भन्ने त कन्टेन्ट, विषयवस्तु, सिकाइ, नलेज, अब हामी जे भन्छौँ नि त्यो चिज भयो, अनुभव पनि होला, ज्ञान पनि हो त्यो, प्रविधि पनि हो त्यो, होइन, एउटा क्षेत्र पनि हो, थिम पनि भन्छौँ नि।
प्रवाह गर्ने माध्यम के?
अब कसरी प्रवाह गरिन्छ त भन्दा यदि राज्यका अङ्गले मात्रै प्रवाह गर्यो त्यो सार्वजनिक भयो, मतलब भनेको सार्वजनिक शिक्षा सार्वजनिक निकायबाट प्रवाह गरियो। यहाँ सार्वजनिक निकाय के हुन्छ भने यो बजेटको सन्दर्भमा, जुन फाइनेन्सिङको सन्दर्भमा चाहिँ सार्वजनिक भन्ने शब्दले सरकारी भन्ने बुझाउँछ।
तर हामी सार्वजनिक र निजी भनेर किन त्यो डिमार्केसन गरिरहेको छौँ?
होइन, मैले त चारवटा भन्दैछु। एउटा चाहिँ शिक्षालाई सार्वजनिक निकायबाट प्रवाह गर्ने, अर्को शिक्षालाई निजी संस्थाहरूबाट प्रवाह गर्ने है, अर्को शिक्षालाई चाहिँ कस्तो हुन्छ भने सार्वजनिक निकाय तर शुल्क तिर्न पर्ने है, निजी निकाय शुल्क तिर्न नपर्ने, प्यारेन्ट्सको अभिभावकको इन्डबाट हेर्दाखेरि के एउटा चाहिँ कस्तो सार्वजनिकबाट निकायबाट प्रवाह गरियो, प्यारेन्ट्सले तिर्न परेन। अर्को चाहिँ निजी निकायबाट गरियो, प्यारेन्ट्सले तिर्नु पर्यो शुल्क। अर्को निजी निकायबाट गर्ने शुल्क तिर्न नपर्ने है, अर्को सार्वजनिक निकायबाट गर्ने शुल्क तिर्न पर्ने। यो चारवटा मोड हुन्छन् भन्छ कि फाइनेन्सिङको भने।
यो पछिल्लो दुईटा के हो भनिदिनुहोस् न। तपाईँले जुन निजी शुल्क तिर्न नपर्ने, सार्वजनिक शुल्क तिर्न पनि पर्ने भनेर भन्नुभयो,
होइन, सजिलो यसरी बुझ्दा हुन्छ, सार्वजनिक निकाय प्यारेन्ट्सले कुनै तिर्नु परेन, निजी निकाय प्यारेन्ट्सले तिर्नु पर्यो। अब फेरि त्यही सार्वजनिक र निजी हेर्ने, एउटा सार्वजनिकमा प्यारेन्ट्सले नतिर्ने, अर्को सार्वजनिकमा पनि प्यारेन्ट्सले तिर्ने हुनसक्छ कि संसारमा केही अभ्यासहरू हुन्छ, हामी कहाँ छैन।
त्यो हामी कहाँ छैन। हामी कहाँ चाहिँ यो दुईटा मात्रै हो।
हामी कहाँ दुईवटा छ, तेस्रो मिश्रितमा पनि कुनै कुनै ठाउँमा छ। जस्तै हामीले कतिपय ठाउँमा विद्यार्थीलाई के गर्छौँ भने यो सार्वजनिक निजी साझेदारीकोमा चाहिँ हामीले एउटा विद्यार्थीको 40,000 जति खर्च गरेर गुठीको स्कुलमा पढाउँछौँ। त्यो प्यारेन्ट्सले तिर्दैन नि, त्यहाँ सरकारले छात्रवृत्तिको नाममा दिइरहेछ। अब बढी के रह्यो हाम्रोमा भने अब एउटा सार्वजनिक विद्यालय भनियो, हामीले सामुदायिक विद्यालय भनियो, अर्को चाहिँ संस्थागत भनियो, अब निजीको हिसाबमा आइयो। अब त्यसो भएर त्यो प्रदायकहरूको कारणले शिक्षा निजी र सार्वजनिक भनिएको नेपालमा शिक्षा आफैमा सार्वजनिक हो, त्यो निजीले गरे पनि त्यो सार्वजनिक वस्तु हो त्यो।
तर बजारमा जुन उत्पादनहरू छन् त्यो शिक्षा प्राप्त गरेर ग्रहण गरिसकेपछिको हामी जुन जनशक्ति तयार हुन्छ नि, त्यो पनि यो निजी, यो चाहिँ सार्वजनिक शिक्षा आर्जन गरेको व्यक्ति भनेर त्यस्तो खालको देखिन्छ नि बजारमा।
होइन, समूहकृत गर्दा त्यसलाई समूहमा बाँड्दाखेरि त्यो यो कुन स्कुलबाट आयो, कुन विद्यालयबाट आयो भन्न सकिन्छ होइन। तर शिक्षा भन्ने वस्तु आफैमा एउटा यस्तो वस्तु हो कि जसले जति चाहे त्यति लिन सक्छ कि हो। बरु के भन्ने गरिन्छ भने शिक्षाबाट पाउने प्रतिफल चाहिँ निजी हुन्छ। मैले सरले राम्रो तरिकाले पढ्नुभयो भने त्यो प्रतिफल सरलाई नै हुने हो, मलाई होइन, समाजले नै पाउँछ। त्यसो भएर शिक्षाबाट हेर्नुहोस् है, शिक्षा सार्वजनिक हो, व्यक्तिले लिने हिसाबमा त्यो निजी र सामुदायिक दुइटै हुन्छ प्रतिफल। के जसले धेरै लिन्छ नि, जसले राम्रो शिक्षा लिन्छ नि, जसले उच्च स्तरको लिन्छ नि, जसले गुणस्तरीय लिन्छ नि, उसले दिने प्रतिफल पनि के हुन्छ भने उच्च हुन्छ। तर सर समाजमा बस्नुहुन्छ, राम्रो शिक्षा पाएपछि आफूलाई पनि प्रतिफल पाउनुहुन्छ, समुदायले नै पाउँछ। त्यसो भएर शिक्षाको प्रतिफल निजी र सामुदायिक हुन्छ, शिक्षा आफैमा सार्वजनिक हुन्छ। तर यो प्रवाह गर्ने माध्यम चाहिँ अघि मैले भनेका चारवटा हुन्छन्। अब कुनै मुलुकमा एउटा मात्रै छ, पुरै सार्वजनिक छ।
यहाँले भन्नुभएको कुरामा चाहिँ स्पष्टै छ त्यो कुरा। अब हामी कुरा गरौँ, जुन यदि त्यो शिक्षा सार्वजनिक हो भने त त्यसका न्यूनतम आधारहरू, न्यूनतम मापदण्डहरू, न्यूनतम प्रक्रियाहरू र न्यूनतम आधारहरू त चाहे निजी माध्यमबाट जाओस् चाहे सार्वजनिक माध्यमबाट जाओस् होइन, त्यसको त एउटै हुनुपर्ने हो नि।
हजुर, शिक्षा हामी कहाँ फरक किन छ भने हिजो विगतदेखिको बिर्सन भएन। हिजो हामीले के गर्यौँ, कानुनले नै निजी प्रदायकहरू भनियो, अभिभावकले शुल्क तिर्ने गरियो, कम्पनीमा विद्यालय खोल्न दिइयो हिजो। भनेपछि त्यो प्रदायकहरू निजी, अभिभावकले तिर्ने, त्यो अघिको मैले भनेको चारवटा समूहमा चाहिँ।
भने 46 सालपछिको मोडलको कुरा गर्नुभयो यहाँले, 28 पछिको।
अब 36-37 सालबाटै निजी विद्यालय, 28 सालपछि अलिकति त्यसलाई एकीकृत स्वरूपमा ल्याउनलाई अब राष्ट्रियकरण पनि भन्छन् कतिपयले, तर मैले शिक्षकको सेवा शर्त सुविधा एकीकृत त्यसका राम्रा पक्षहरू पनि छन्। अब हामी कहाँ के भइदियो भने कानुनले नै कम्पनीको रूपमा विद्यालय सञ्चालन गर्न दिइयो त्यो विगत। अब हामीले अब बनाउनु पर्ने के त भन्दा संविधानमा आइसकेको छ, यो मौलिक हक हो, यो सार्वजनिक वस्तु हो। संविधानको अक्षरशः भावना केलाउने हो भने शिक्षा सार्वजनिक वस्तु हो। जहाँ सार्वजनिक वस्तु भनेर कानुनी रूपमा स्वीकारिन्छ नि त्यहाँ चाहिँ राज्यले त्यसको व्यवस्था गर्नुपर्छ। अब
डाक्टर साहब, म यही कुरामा क्लियर हुनु खोजेँ। यहाँले भन्नुभयो जुन किसिमको एउटा हुनपर्ने चाहिँ शिक्षा सार्वजनिक भएको हुनाले त्यसको चाहे निजी माध्यमबाट जाओस् चाहे सार्वजनिक माध्यमबाट जाओस् त्यसका मिनिमम आधारहरू त्यसका मौलिकताहरूमा समान हुनुपर्ने हो, तर त्यो छैन हामी कहाँ। त्यसको कारण चाहिँ हामीले कानुनमा भएको कमजोरी अर्थात् त्रुटि अर्थात् कानुनको त्यसको प्रकृतिको कारणलाई मान्नुहुन्छ तपाईँ?
सबैभन्दा ठुलो त पहिला शिक्षालाई मुलुकले कसरी लियो भन्ने कुरा आउँछ होइन, त्यो शिक्षालाई कसरी ग्रहण गरियो मुलुकले नै पहिला यहाँले भने जस्तै संविधानले कानुनले कसरी लियो भन्ने हुन्छ।
मुलुक भनेको समाजले या मुलुकले?
हामी बल्ल अहिले आएर संविधानमा अन्तरिम संविधानमा नै लेख्यौँ निःशुल्क र अनिवार्य शिक्षा भन्यौँ। यदि यो हामीले 7 सालमा निःशुल्क र अनिवार्य भनेको भए अहिलेसम्म आउँदा के हुन्थ्यो भने पूर्ण सार्वजनिक हुन सक्थ्यो शिक्षा। अब हामी त 63 सालमा आएर लेख्यौँ। अब हामी कुन डिरेक्सनमा जाँदैछौँ भने अब चाहिँ शिक्षा सार्वजनिक वस्तु हो भनेपछि यसको लागि के चाहिन्छ? संविधान चाहिन्छ, हामीसँग छ। अब कानुन चाहिन्छ, कानुन बन्दैछन् अहिले।
कानुन छैन,
अनिवार्य शिक्षाको कानुन हामीले अहिले बनाउँदैछौँ। त्यसपछि संरचना चाहिन्छ, हामीसँग 3 तहको सरकार भयो, काम पनि छुट्टिसकेको छ है। त्यसपछि स्रोत र साधन, जनशक्ति, यी चिजहरू। अब हामी 63 सालपछि अहिलेसम्म आउँदाखेरि 72को संविधान आइसकेपछि संवैधानिक व्यवस्था गऱ्यौँ, अब कानुन बनाउँछौँ, अब अगाडि बढ्छौँ भन्दा अहिलेकै बजेट वक्तव्य हेर्नुभयो भने पनि अनिवार्य शिक्षा सुरु गर्ने भनियो नि त हामीले।
तर बजेट थोरै छ नि फेरि।
अहिले त बजेट 3 तहबाट विनियोजन हुन्छ, जुन कुरो आम रूपमा बोलिए छैन कि। हिजो सङ्घीय एउटै बजेटिङ सिस्टम थियो, जम्मै यहीँबाट आउँथ्यो। अब त स्थानीय तहले र प्रदेश तहले पनि शिक्षामा बजेट छुट्याउँछ नि।
तर तिनीहरूले त सानो मात्रामा छुट्याउने, ठुलो मात्रामा त यहीँबाट जाने त हो नि, सङ्घबाटै जाने त हो नि।
होइन, 700 होइन यहीँबाट जाने हो। 753मा थोरै थोरै गर्दा पनि ठुलै हुन्छ।
तर ठिक छ, म बजेटमा आज बढी म फोकस रहन्न, हाम्रो विषय अलि फरक छ।
हजुर,
तपाईँले भन्नुभएको एउटा चाहिँ हाम्रो पहिला जुन किसिमको एउटा नीति अर्थात् संविधान, मूल कानुनी दस्तावेज संविधानले त्यो एउटा ग्यारेन्टी गर्दैन कि हाम्रो चाहिँ शिक्षा विगतमा होइन, 63 सालपछि मात्रै हामीले यो शिक्षालाई एउटा चाहिँ अनिवार्य राज्यको दायित्वभित्र सार्वजनिक वस्तुको रूपमा कानुनले, मूल कानुनले बोल्यो।
एकदमै विगतमा भन्न खोजेँ मैले, विगतमा। हजुर हो, सार्वजनिक वस्तु हो, स्वीकार्य बोल्यो,
त्यसपछि मात्रै हामीले यसमा जोड दिन थाल्यौँ यतातर्फ भन्ने। त्यो हामीले अघि भन्यौँ नि, सैद्धान्तिक रूपमा स्वीकार गरेको शिक्षा सार्वजनिक वस्तु भएको कारणले चाहे निजी माध्यमबाट होस् चाहे सार्वजनिक माध्यमबाट होस् त्यसका मिनिमम कुराहरू उस्तै हुन्छन् भन्ने कुराको सुनिश्चित गर्न सकिन्छ। यो भयो भने अब
सकिन्छ, सक्नुपर्छ र त्यसलाई केही समय लाग्छ।
कोही के चुनौती कहाँनिर देख्नुहुन्छ?
अब पहिला हामी आफै रूपान्तरण हुनुपर्ने अवस्थामा छौँ हामी, होइन?
आफै भनेको को
आफै भनेको हरेक व्यक्तिलाई लागू हुन्छ यो विषय चाहिँ।
व्यक्ति?
भन्नु न, अब स्थानीय सरकारको जिम्मामा छ कतिपय कामहरू, कतिपय प्रदेश सरकारकोमा छ, सङ्घीय सरकारकोमा छ, होइन?
आम
अब शिक्षालाई प्राथमिकतामा राख्ने विषय आउँछ नि, यो त अब हरेक ठाउँमा राख्ने कुरा आउँछ नि त भोलि त। शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रको विषय चाहिँ त्यसको त्यो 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 सानो पैसा पनि एकदमै सदुपयोग गर्नुपर्ने अवस्था छ कि मैले आफै परिवर्तन हुनुपर्छ भनेर किन जोड्न खोजेँ भने सबैलाई पपुलिस्ट हुन मन हुन्छ, त्यो ह्युमन नेचर हो कि एउटा चाहिँ। कहिले कहिले के हुन्छ भने यो प्राथमिकतामा राख्दै गर्दाखेरि त्यो अलि अनपपुलर डिसिजन पनि गर्नुपर्ने हुनसक्छ।
अब अहिले सोध्नु न कसैलाई, अब बाटोमा खर्च गर्ने कि विद्यालयमा गर्ने भन्यो भने आम मान्छेको बुझाइ के हुनसक्छ भने बाटो नै पहिला चाहिन्छ। यहाँ बाटो चाहिन्न र शिक्षा चाहिन्छ चाहिन्न भनेर कम्पेयर गर्दा नि त्यो हार्ड चोइस भन्छ कि, त्यो दुईवटा मध्ये कुन चाहिँलाई अगाडि राख्ने भन्ने, त्यसलाई कम्प्लिट छोड्ने होइन, दुईवटा मध्ये कुन चाहिँलाई अगाडि राख्ने भन्दाखेरि तपाईँको त्यो शिक्षा, स्वास्थ्य, सामाजिक विषयहरू अगाडि आयो भने आफू परिवर्तन हुने भनेको त्यहाँ यो त 753बाट हुँदैछ नि। अब त
यहाँले भन्नुभएको मानसिकता परिवर्तन गर्न त्यति सजिलो त नहोला सायद। तपाईँ र मेरै कुरा गरौँ होइन, म काठमाडौँमा बस्छु भने मैले मेरो नजिकको सार्वजनिक विद्यालयमा मेरो बच्चाहरूलाई पठाउनको लागि मेरो मानसिकता चाहिँ मैले परिवर्तन गर्छु या गर्दिनँ, गर्नै पर्छ भन्ने या पर्दैन भन्ने त्यो ठुलो कुरो नहोला, त्यो बहसको विषय होला।
त्यो बहस होला आफ्नो ठाउँमा,
तर त्यो किन भन्दाखेरि हामीले यस्तो किसिमको एउटा चाहिँ छाप मान्छेको दिमागमा पारिदिइसकेका छौँ कि प्राइभेटमा पठायो भने चाहिँ गुणस्तरीय शिक्षा, सामुदायिकमा पठायो भने कम गुणस्तरीय शिक्षा। अनि मान्छेले शिक्षामा बढी लगानी गर्न खोजेको छ र आफ्नो बच्चालाई शिक्षामा बढी जोड दिन प्राथमिकतामा राख्न खोजेको छ। त्यसले गर्दा हो यो राज्यले यसमा इन्टरभेन्सन गर्न नसकेको कारणले, राज्यले एउटा चाहिँ निर्दिष्ट गर्न नसकेको र काम गर्न नसकेको कारणले यो बीजारोपण त आम मानसिकता, यो बीजारोपणले आम मानसिकता बनाएको छ नि।
होइन,
हो यसलाई यति सजिलै परिवर्तन गर्न सकिन्छ?
सजिलो छैन, गाह्रो छ। अझ मैले यहाँलाई के भनौँ भने शिक्षाको अर्थ राजनीतिको बारेमा बहसै भएको छैन नेपालमा। किन बहस भएको छैन भने मैले एउटा इक्जाम्पल दिन्छु हजुरलाई। जब मान्छेको आर्थिक हैसियत सुधार हुन्छ, उसले प्रयोग गर्ने कमोडिटिज भन्ने जुन उपभोग्य वस्तुहरू हो नि, त्यसको स्तर बदलिन्छ। पुरानो मोटरसाइकलवालाले गाडी किन्छ, खाने चामल बदलिन्छ, बस्ने हैसियत बदलिन्छ। एजुकेसन पनि अहिले के भयो भने कमोडिटिजको रूपमा लिन थालिएको छ कि व्यक्तिले के गर्न थाल्यो, कमोडिटिजको रूपमा एजुकेसन लिन थाल्यो भनेपछि उसले हैसियत बढ्दाखेरि एजुकेसनमा पनि डिफ्रेन्स खोज्छ। यो डिफ्रेन्सलाई कसले रोक्छ त, कसले नियमन गर्छ त भन्दा जुन म्याक्रो पोलिसीहरू, म्याक्रो एक्टहरू हुन्छ नि, त्यो जस्तो शिक्षा ऐन चाहिँ सेक्टोरल ऐन हो, तर आर्थिक ऐन चाहिँ के हो भने त्यसले समग्रमा प्रभाव पार्छ कि मुलुकको। यो भूमिमा जोडिन्छ, यो आयमा जोडिन्छ, यो कर प्रणालीमा जोडिन्छ, आम्दानीमा जोडिन्छ, यो चाहिँ मौद्रिक नीतिमा जोडिन्छ, वित्तीय नीतिमा जोडिन्छ। अब अहिले हेर्नुभयो भने हामी बल्ल अहिले शिक्षालाई राष्ट्रिय एजेन्डा बनाइरहेको छौँ। बल्ल अहिले मैले इमान्दारीका साथ भन्ने हो भने यसभन्दा अगाडि विगतमा शिक्षा शिक्षा मन्त्रालयको एजेन्डा थियो। अब अहिले त हेर्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो जुन भर्ना अभियानको क्रममा माननीय मन्त्रीहरूले विभिन्न टीका टिप्पणी आयो आफ्नो ठाउँमा होला, तर यो चाहिँ राष्ट्रिय विषय बन्यो नि त शिक्षा अहिले। भनेपछि अब शिक्षा कहाँ पुग्छ त भन्दा विकसित मुलुकमा जुन प्रधानमन्त्रीको राष्ट्रपतिको चुनावमा शिक्षाको एजेन्डाले प्राथमिकता पाउँथ्यो नि, अब हामी त्यतातिर जाँदैछौँ। त्यसो भएपछि शिक्षा चाहिँ फन्डामेन्टल लमा आउनेवाला छ अब। र फन्डामेन्टल लमा आइसकेपछि
त्यो म्याक्रो ल जुन यहाँले भन्नुभयो, त्यो म्याक्रो लमा पनि परिमार्जन, संशोधन, सुधारतर्फ हामी गइरहेछौँ।
अब त आउने भइहाल्यो नि, होइन? अब त आउने अवस्था आइसक्यो त। अब हेर्नु न, अहिले त शिक्षा त सार्वजनिक राष्ट्रिय विषय बन्यो नि त। अब भोलि त्यसले त्यहाँ स्पेसमा आउँछ। त्यो किन चाहिन्छ भने त्यो तपाईँको उपभोग्य वस्तु सँगै शिक्षा बढेको हुनाले उपभोक्ता वस्तुमा नियन्त्रण कहाँबाट हुन्छ भन्दा आर्थिक नीतिबाट हुन्छ। कहीँ खुकुलो बनाइदिनुपर्छ होला, कहीँ नियमन गर्नुपर्छ होला। विलासिताका सामानलाई महँगो बनाइदिने भन्ने त आर्थिक नीतिले गर्छ नि। अब शिक्षा त्यहाँ जोड्ने बित्तिकै के हुन्छ भने यो चाहिँ यसको प्रभाव के हुन्छ भन्दा शिक्षा कमोडिटिजको रूपमा चाहिँ अब रहन्न।
शिक्षा आय आर्जन र अर्थोपार्जनको साधन हो कि होइन, त्यसरी लिनुहुन्छ कि हुँदैन?
होइन, शिक्षा यस्तो हुन्छ, सिद्धान्तमा हेर्ने हो भने higher the education higher the rate of return भन्छ होइन। तपाईँको अहिले पनि हेर्नु न, त्यो जुन नेपाल हेल्थ डेमोग्राफिक सर्वेको रिपोर्ट हेर्ने हो भने, अथवा सर्वेको रिपोर्ट पनि छोडिदिउँ, पढेको आमाको नपढेका बच्चा हुँदैनन् कि। सामान्य भाषामा बोल्नुपर्दा, सामान्य हिसाबले बुझाउनु पर्दा पढेको आमाको बच्चा बच्ची स्कुल गएकै हुन्छ। हेर्नुहोस् है, पढेको आमाको हेल्थ र बच्चाको हेल्थको पनि रिलेसन खोज्न सकिन्छ, जुन नेपाल हेल्थ डेमोग्राफिक सर्वेले चाहिँ प्रमाणित पनि गरेको छ है। अब त्यहाँ के के जोडिन्छ? एजुकेसन जोडिन्छ, न्युट्रिसन जोडिन्छ, स्वास्थ्य जोडिन्छ। हेर्नु न, शिक्षा चाहिँ सेक्टरबाट कहाँ आछ? अलिक माथिल्लो सेक्टरमा गइसक्यो नि। अब त्यसलाई जोड्न त आम्दानी, आय आर्जन, खोप लगाउने कुरा, रहनसहन, डेमोक्रेसी, सिभिक राइटका कुराहरू जोड्दै गएपछि त तपाईँको शिक्षा त अटोमेटिकल्ली माथि आउँछ।
भनेपछि अर्थोपार्जनको कुरा मात्रै रहने, यो समग्र आर्थिक, सामाजिक, राजनीतिक चेतना, जागरण सबै कुराहरू यसमा जोडिने।
अब शिक्षाको सोझो प्रभाव चाहिँ एक्लैले त्यत्रो चेन्ज गर्न सक्दैन, यसले क्याटालिस्टको भूमिका खेल्छ। यहाँले भने जस्तै विभिन्न क्षेत्रमा क्याटालिस्टको भूमिका खेल्छ।
त्यो जोड्नलाई फेरि यहाँले अघि भन्नुभएको छ त्यो म्याक्रो पोलिसी,
मैले मलाई भन्नुहुन्छ भने विश्लेषणकै आधारमा, डकुमेन्टकै आधारमा विश्लेषण गर्ने हो भने शिक्षाको एकीकृत योजना 28 सालको थियो। त्यसपछिका शिक्षाका योजनाहरू आयोग चाहिँ एकीकृत थिए, शिक्षा भन्ने विषय समाथ्यो, तर योजनाहरू जति पनि ल्याइयो, कहिले प्राइमरी एजुकेसनमा ल्याइयो, कहिले नन फर्मलमा ल्याइयो, कहिले हायर एजुकेसनमा ल्याइयो, एकीकृत ढङ्गबाट त हेरेकै रहन्छौँ नि त हामीले त।
त्यसमा खण्डीकरण गरेर छुट्टा छुट्टै होइन, खण्डीकृत भए त्यसलाई एकीकृत
खण्डीकृत भए। जस्तो शिक्षकको वृत्ति विकास, शिक्षकको विकासलाई प्रोजेक्ट ल्याइयो, हामीले परियोजना ल्याइयो, तर त्यो प्रोजेक्टले के गरेन भने युनिभर्सिटी एजुकेसनलाई छोएन कि। अब युनिभर्सिटीबाट आउने शिक्षक त त्यो कम्प्लिट प्याकेजमा हेर्नुपर्ने हो नि, त्यो त अपूर्ण रहेछ त विगतको त। अब चाहिँ शिक्षालाई कम्प्लिट हेरेर गभर्नेन्सको कुरा, म्यानेजमेन्टको कुरा, युनिभर्सिटीको कुरा, त्यो सेवा शर्त सुविधाको कुरा, सरुवा बढुवाको कुरा, त्यो सब नतिजाको कुरा सबै एक ठाउँ हेर्नुपर्ने हुन्छ।
नतिजाको कुरा। अब निजी र सार्वजनिक जुन यहाँले अघि भनिसक्नु भएको छ, शिक्षा सार्वजनिक नै हो तर माध्यम मात्रै फरकको कुरा गर्नुभयो।
हाम्रो संविधानले शिक्षा सार्वजनिक भनेको छ
अब म त्यो शिक्षालाई सार्वजनिक नै मान्दै यसलाई प्रदान गर्ने, प्रवाह गर्ने दुईवटा माध्यमको कुरा गरेँ। निजी माध्यमबाट प्रवाह गरिएको सार्वजनिक शिक्षाको गुणस्तर अथवा नतिजा हेर्दाखेरि त्यसका इन्डिकेटरहरू धेरै माथि देखिन्छन्, तर सार्वजनिक माध्यमबाट संस्थाहरूबाट प्रवाह गरिने शिक्षाको नतिजाहरू धेरै तल देखिन्छन्। किन यसो भइरहेछ लाग्छ?
होइन, त्यो त अब त्यहाँ शिक्षण सिकाइ क्रियाकलापको कारण त देखिहाल्यो होइन, तर त्यहाँनिर अर्को एउटा भन्नै पर्ने विषय के छ भने सार्वजनिक विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले विद्यार्थी छनौट गर्ने स्वतन्त्रता कम पाउँछ। उपलब्धिमा मात्रै भनेका छौँ, होइन
त्यो भन्न मिल्छ? राज्यले त, राज्यको लागि त एउटा चाहिँ A+ ल्याएको विद्यार्थी पनि होइन, त्यो पनि
होइन होइन, त्यो ए प्लस त हो नै, मैले स्वीकारेँ। त्यो निजीबाट आउने विद्यार्थीहरूको ग्रेड र सामुदायिकबाट आउने विद्यार्थीहरूको ग्रेड, अब सामुदायिक विद्यालय धेरै छ, निजी कम छ, एभरेज निकाल्दाखेरि निजीको कमजोर देखिया छ, त्यसमा विमति गर्ने ठाउँ नै छैन।
अर्थात् यसो भन्न सकिएला जुन सार्वजनिक क्षेत्रबाट माध्यमबाट प्रवाह गरी तिनीहरूले सिलेक्टेड विद्यार्थीहरू चाहिँ लिएका छन्, त्यसले एउटा कारण त्यो हो, उनीहरूको नतिजा हुने एउटा तपाईँलाई त्यो अर्को भनेको उनीहरूको गुणस्तरीय छ।
अफकोर्स त्यो त हो नि हो। अर्को चाहिँ शिक्षण सिकाइ क्रियाकलापको कुरा हो। अब यस्तो गुणस्तर केलाई गर्ने, ग्रेडमा हेर्दाखेरि राम्रो छ, तर त्यही नै सबै गुणस्तर चाहिँ होइन फेरि, होइन होइन।
अरू कारण के हो भन्नुहोस् न त तपाईँ
एउटा शिक्षण सिकाइ क्रियाकलाप चाहिँ त्यहाँ टाइम एन्ड टास्कको कुरा बढी देखिन्छ, जुन सबै सामुदायिकमा छैन भन्ने पनि होइन है, फेरि सामुदायिक पनि राम्रा छन्।
एउटा छ सामुदायिक, मैले समग्रताको कुरा गर्दैछु,
समग्रतामा हेर्दाखेरि जहाँ शिक्षण सिकाइ क्रियाकलाप राम्रो छ त्यहाँ विद्यार्थीको उपलब्धि राम्रो छ, जहाँ हेड टिचर बलियो, नेतृत्व राम्रो छ, टिमवर्क छ, त्यहाँ राम्रो छ दुवै पक्षमा है। अब केही राम्रा पक्ष निजीमा अलिक बढी छ र
त्यसको कारण लगानी बढी भएर भन्न सकिन्छ?
स्वाभाविक हो भने लगानी भएपछि त्यसको लगानीको चाहिँ उसमा मान्छेको बढी दत्तचित्त हुने, बढी हेर्ने, बढी धाउने, बढी मेहनत गर्ने त स्वाभाविकै हो। त्यो एउटा व्यक्तिले आफ्नो हकमा पनि लागू गर्छ।
राज्यले यसो भए यसो भन्न सकिन्छ, जुन गुणस्तरीय शिक्षा प्रवाह गर्ने राज्यको चाहिँ प्रतिनिधि पात्र भनेको शिक्षक नै हो होइन त, मूल रूपमा त्यहाँ विद्यालय व्यवस्थापन समिति, अभिभावकहरू छन् आफ्नो ठाउँमा छ, त्यसलाई जिम्मेवार बनाउन सकेन राज्यले, डेडिकेटेड बनाउन सकेन
हजुर, अब यसो भयो शिक्षकलाई मात्रै दोष लगाएर उम्कन पनि मिल्दैन होला, किन त्यहाँ त्यसमा सबै पक्ष संलग्न छन् कि। अब धेरै कसको छ रिसर्चले भन्नुपर्ने हो। अब धेरै बोलीचालीमा के भनिन्छ भने हाम्रो शिक्षकहरू बढी राजनीतिमा लागे, अब कर्मचारी पनि त कम छैन नि त हेऱ्यो भने।
होइन।
त्यसो भएर एउटा विद्यार्थीको पढाइ लेखाइ सुधार्ने हो भने, सिकाइ उपलब्धि सुधार्ने हो भने पाठ्यक्रमको कुरा आउँछ, अभिभावकको सपोर्टको कुरा आउँछ, शिक्षकको कुरा आउँछ, विद्यालयको नेतृत्वको कुरा आउँछ, यी पाँच सातवटा कुरा आउँछ कि त्यसमा शिक्षक मेजर फ्याक्टर हो।
वास्तवमा शिक्षक नियुक्तिमा एक किसिमको राजनीति, यो राजनीतिक विषय यहाँले बोल्नु होला नबोल्नु होला आफ्नो ठाउँमा छ, तर एउटा विश्लेषण गर्ने विषय त तपाईँ हामी एउटा नागरिकको हिसाबले सबैले विश्लेषण गर्नुपर्ने विषय हो। 46 सालपछि त वास्तवमा त्यो राजनीतिक रूपमा प्रभावित भएर शिक्षक नियुक्तिको कुरालाई त त्यही अनुसार निर्णय गरेर त्यसरी भित्राइएको त हो नि।
होइन, म एउटा तथ्य दिन्छु। शिक्षक सेवा आयोगको अध्यक्षज्यू, सदस्यज्यूहरू, त्यहाँको साथीहरूले के भन्नुहुन्छ भने अहिलेसम्म शिक्षक सेवा आयोग 56-57 सालमा स्थापना भयो। अहिलेसम्म शिक्षक सेवा आयोगले नियुक्ति गरेको प्रतिशत चाहिँ 20% हाराहारीमा छ थायी शिक्षकको। उहाँहरूले त्यो तथ्याङ्क दिनुहुन्छ। भनेपछि चित्र आफै बोल्छ त। शिक्षक सेवा आयोगले थायी गर्ने काममा अहिलेसम्म 20% शिक्षक थायी गर्यो।
भनेपछि त हामी त्यसो भए त गुणस्तर कम हुनुको कारण त्यो पनि हो भनेर भन्नलाई अप्ठ्यारो मान्नुपर्ने त केही देखिएन।
होइन, शिक्षक महत्त्वपूर्ण फ्याक्टर हो, शिक्षक महत्त्वपूर्ण फ्याक्टर हो। तपाईँको कस्तो हुन्छ भने स्क्रिनिङ प्रोसिडियर जति टफ हुन्छ,
यहाँले डकुमेन्टेड तथ्य नभए हुनाले भन्न नखोज्नु भयो होला।
होइन, मैले के भन्छु भने शिक्षकको अथवा जुनसुकै पदमा पनि स्क्रिनिङ प्रोसिडियर जति टफ रिगरस हुन्छ नि, एकाउन्टेबिलिटी उति हाई हुन्छ। तपाईँले जति सजिलो तरिकाले जागिर दिनुभयो नि, एकाउन्टेबिलिटी त्यति विक हुन्छ। यो फ्याक्ट बिर्सेर, यो सिस्टम बिर्सेर एक्लै शिक्षकले गर्दा मात्रै बिग्रिएको हो भन्दा अलि अन्याय हुन्छ कि शिक्षकलाई भन्न खोजेँ।
होइन, मैले एउटा कारण त्यो हो कि होइन, मूल कारण हो कि होइन?
एउटा कारण चाहिँ हुन्छ, हो, मूल कारण शिक्षक महत्त्वपूर्ण फ्याक्टर हो,
महत्त्वपूर्ण हो होइन, भनेपछि मूल कारण त्यो भन्न सकियो।
एकदमै हो।
त्यसो भए अरू के कारण, त्यसलाई सुधार गर्न अरू के गर्नु सकौँ, के गर्नुपर्छ?
अब हामीले
फङ्सनल लेभलको कुरा भनौँ न।
फङ्सनल लेभलको अब हामीले कस्तो भयो भने हाम्रो विद्यालयहरू सप्लाई साइडबाट डिमान्ड साइडबाट खुले कि डिमान्ड साइड भनेको कम्युनिटीले विद्यालय माग्न आएपछि दिने। हामीले शिक्षक पुर्याउन सकेका छैनौँ, पूर्वाधारको व्यवस्था पुर्याउन सकेका छैनौँ, शैक्षिक सामग्रीको व्यवस्था पुर्याउन सकेका छैनौँ। त्यो भनेको
र त्यो पञ्चायतकालमा त सर्टेन पर्सेन्ट कम्युनिटीले नै बेयर गर्ने त्यो शर्तमा मात्रै विद्यालयहरू दिइन्थ्यो, त्यो पनि थियो।
होइन, अहिले पनि विद्यालयहरू एकदमै कम शिक्षक दरबन्दीमा एकदमै कम अनुदान पाएर चलेका छन् कि त्यो रियालिटी कसैलाई दोष लाउने विषय नै होइन, मुलुककै अवस्था यही हो। अब शिक्षक पुरा भएको छैन, पूर्वाधार पुरा भएको छैन, अनि त्यसको पनि त असर छ नि त शिक्षण सिकाइ क्रियाकलापमा, विद्यार्थीको लर्निङमा त त्यसको पनि त असर छ नि त। त्यसो भएर मैले शिक्षकले मात्रै होइन है भन्दा दोस्रो पूर्वाधारको कुरो, शैक्षिक सामग्रीको कुरो, अब त्यो मोनिटरिङ सपोर्टको कुरो, हामीले विद्यालय सुपरभिजन सिस्टम ल्यायौँ, अवलोकन गर्ने सपोर्ट दिने सिस्टम ल्यायौँ। सिस्टम कस्तो भयो भने शिक्षकभन्दा शिक्षक 25 वर्ष पढाएको, तर सुपरभाइजर के भयो भने भर्खर डिप्लोमा ब्याचलर पास गरेर गएको, त्यहाँ नि मेल भएन कि। अब यो सिस्टमिक कुरा त स्वीकार्नु पऱ्यो नि त,
त्यो चाहिँ एकदम त्यो पद्धति र अलिकति व्यवस्थापकीय कुराको पनि कमी कमजोरीहरू छ।
व्यवस्थापकीय कुरा आयो होइन।
त्यसो भए यो नयाँ बन्ने ऐन अब संरचना पनि परिवर्तन भयो हाम्रो, त्यसले फेरि केही चुनौतीहरू पनि थप्ला, केही चाहिँ अवसरहरू पनि ल्याउला, आफ्नो ठाउँमा छ।
हजुर एकदम
तर त्यो सबै कुरालाई सम्बोधन गर्ने फेरि कानुनकै कुरा रह्यो।
हजुर।
त्यो कानुनले यी सबै कुराहरूलाई अहिलेसम्मका हामीले जुन रिक्तताहरू देखिरहेको छ त्यसलाई सम्बोधन गर्छ।
अब आउने कानुनले त त्यो गर्छ नै, गर्नै पर्यो। जवाफदेहिताको संयन्त्र कायम हुन्छ कि अब चाहिँ। अब कानुनमा के खोजिएको छ भने जवाफदेहिता कसरी होइन, जवाफदेही त हरेक जवाफदेही हुनु पऱ्यो नि, म जवाफदेही हुनु पऱ्यो।
हजुर, कोबाट खोज्ने त्यो? त्यसमा संलग्न सबै सरकारबाट सबै।
अहिले कस्तो थियो भने शिक्षा मन्त्रालय बसेर 75 जिल्लाको दार्चुलाको स्कुल हेर्नुपर्ने अवस्था थियो, जिल्ला शिक्षा कार्यालय थियो, जिल्ला शिक्षा कार्यालयको जवाफदेहिता, जसले जवाफदेहिता के हुन्छ भने जसले नियुक्ति गर्छ त्यतापट्टि हुन्छ कि। अब जवाफदेहिताको संयन्त्रै बदलियो। अब भनेपछि स्थानीय तहप्रति जवाफदेही हुनु पऱ्यो, विद्यालय पनि त्यहाँ जवाफदेही हुनु पऱ्यो।
अब त्यसो भए निजी माध्यमबाट प्रवाह गरिने सार्वजनिक शिक्षा के हुन्छ,
अब व्यवस्थापन गर्नुपर्छ।
कसरी गर्नुपर्छ?
अनि अब यसको लागि विभिन्न विकल्प हुनसक्छ होइन। हिजो पनि उहाँहरूलाई कानुनले व्यवस्था गरेर हो, कानुनले खोलेको हो। अहिलेको तत्कालको व्यवस्था भनेको नियमनको दायरामा आउने, पारदर्शिता अपनाउने, एउटा शिक्षा चाहिँ यो व्यापार होइन कि सार्वजनिक वस्तु, सार्वजनिक सेवाको लागि निजी प्रदायक हो भनेर जाँदाखेरि एउटा न्यूनतम कस्टको आधारमा अहिलेको नियमावली निर्देशिकाले नै हामीले के भन्यौँ भने 10 देखि 15% जस्तो लाग्छ मलाई चाहिँ मुनाफा पाउने भनेर जुन गरिया छ नि, त्यो दायरामा बसेर ट्रान्सप्यारेन्ट हुने अहिलेको व्यवस्था हो। तर बिस्तारै हामी चाहिँ यो मुलुकको समृद्धि पनि हुँदै जाँदा शिक्षा पूर्णतः सार्वजनिक वस्तु चाहिँ बन्नै पर्छ र बन्छ पनि।
त्यसमा राज्यले अनुगमन पनि गर्नु, त्यो पाटोबाट पनि राज्यले उनीहरूलाई बुझाउन पर्ने, अर्थात् त्यसमा अनुगमन गर्नुपर्ने पनि हो कि?
अनुगमन त नियमित नै भइहाल्यो, त्यो त्यसमा त प्रश्नै छैन। अब अनुगमन त स्थानीय तह नै बाटै अनुदान निकासा हुने भएपछि सबभन्दा पहिलो त्यहाँ भयो यो प्रशासनिक ढङ्गको। अब अर्को अनुगमन के हुन्छ भने जुन गुणस्तरको मामिलामा एउटा विज्ञले गर्ने हुन्छ नि, अब हामीले सुपरभिजन भनौँ न त्यसलाई चाहिँ सुपरिवेक्षण गर्ने भन्ने कुरा छ नि, त्यो पनि सँगसँगै लानुपर्छ कि। जस्तो विदेशी मुलुकहरू, विकसित मुलुकहरूमा कस्तो हुन्छ भने शिक्षक बन्नको लागि एउटा नयाँ शिक्षकले चाहिँ अर्को शिक्षक, अनुभवी शिक्षकसँग 1 वर्ष 1.5 वर्ष काम गर्नुपर्छ। अनि उसले त्यो 1 वर्ष उसको सुपरभिजनमा काम गर्छ, अनि 1 वर्षपछि बल्ल ऊ फुल टिचर आफै बन्न पाउने हुन्छ। अब हामी त आज पास गरेको मान्छेलाई भोलि पठाइरहेछौँ अनि तालिम दिन्छौँ अलि पछि। यो सबै सिस्टममा सुधार्नुपर्छ र सार्वजनिक वस्तु पैसाले मात्रै होइन कि सार्वजनिक वस्तु बनाउने भनेको व्यवहारले बनाउने हो, संस्कारले बनाउने हो, त्यो अपनत्वले बनाउने हो। हामीले त्यहाँ हुने ट्रान्जेक्सन शैक्षिक प्रक्रिया प्रणाली छ नि, त्यो त्यसमा बनाउने हो। हरेकले के बुझ्नु पऱ्यो भने एउटा विद्यालय, एउटा विद्यार्थी विद्यालय आउनु नसक्नु, एउटा बच्चा विद्यार्थी आउनु नसक्नु भनेको यो कसको जिम्मेवारी हो भनेर खोज्ने पद्धति बन्नुपर्छ भोलि।
अन्त्यमा अलिकति यो निजी क्षेत्रबाट प्रवाह गर्ने जुन शिक्षा छ नि, उनीहरूले जहिले पनि नतिजालाई नै आफ्नो सफलता चाहिँ बनाए, त्यसमा विद्यार्थी छनौटको कुराहरू धेरै कुराहरू होलान्, स्वाभाविक हो, त्यो निजी क्षेत्रले त्यो प्रयत्न गर्छ। अनि सार्वजनिक क्षेत्रले चाहिँ के गरिदियो भनेर भन्दाखेरि उसले सर्टेन एउटा कर्मकाण्डी, मैले सबैलाई भने होइन, समग्रतामा त्यो नतिजा हेर्दाखेरि आँकडा हेर्दा त्यो देखिन्छ। उसले अब विद्यालय चलेको दिन चलाइदिने, हाजिर गर्ने, विद्यार्थीहरूलाई ल्याउने लैजाने, त्यो वातावरण बनाउने, एक्जाम लिने, रिजल्ट चाहिँ निकालिदिने, अनि त्यतिमा सिद्धियो त्यो चक्र, शैक्षिक चक्र।
हो,
यी प्रवृत्ति हुन्, दुईटा प्रवृत्ति।
एकदमै हो। निजीको के छ भने मयुरको उदाहरण दिन्छु कि मैले। निजीको माथिल्लो साइड प्वाखहरू एकदमै राम्रो छ, तर गोडा खुट्टा हेऱ्यो भने, चराको त खुट्टा भन्छ के अरे, खुट्टा हेऱ्यो भने सबभन्दा लाज लाग्ने विषय मयुरलाई त्यो अरे कि निजीले तपाईँको पारदर्शिताको कुरा है, नियमनको कुरा मानिदिएको भए निजी विद्यालयले यो मुलुकमा त्यति गाली खानु पर्दैन है। सेवा नै प्रवाह गरेको छ, तर प्रश्न कहाँनिर छ भने पारदर्शितामा छ। त्यहाँ पनि फेरि सबैले गरेको नि होइन।
त्यो त राज्यले मेकानिजम बनाउन सक्नु पर्यो नि त।
अब राज्य भनेको सबै तपाईँ हामी त हो नि, हामी जुन पद्धतिबाट, जुन विधिबाट अहिलेसम्म आयौँ नि, राज्य के थियो भन्दा हामीले जसरी त्यो जुन एउटा बलियो राज्यको कल्पना हिजो गरेका थियौँ, अब हामी चाहिँ एउटा राजनीतिक लडाइँमा भएको हुनाले त्यो हासिल गरेका थिएनौँ।
त्यही त।
तर अब चाहिँ निजीको साथीहरूले पनि पारदर्शिता र नियमनको कुरामा त कम्प्रोमाइज गर्नै हुँदैन, उहाँहरू अगाडि आउनुपर्छ र सार्वजनिकको जवाफदेहिताको कमजोरी हो।
अब आगामी दिनको यहाँले भन्नुभयो म्याक्रो लेभलमा हेर्दाखेरि अहिले 35,000 चाहन्छन् विद्यालय, जहाँ 70-73 लाख जति विद्यार्थीहरू एक क्लासदेखि 12 क्लाससम्म त्यति विद्यार्थीहरू अध्ययनरत।
हजुर, हामी त प्रारम्भिक बाल शिक्षा पनि जोड्छौँ अब चाहिँ हामीले।
आर्थिक सर्वेक्षणलाई नै हेर्दाखेरि करिब 73 लाख विद्यार्थीहरू अध्ययनरत छन् 74 सालसम्मको त्यो आर्थिक सर्वेक्षणले देखाएअनुसार।
हजुर हो।
अब म्याक्रो पोलिसीले त्यो 35,000 विद्यालयमा अध्ययनरत 73 लाख विद्यार्थीहरूको फेरि पनि कुरो त्यही आउँछ, त्यसको शिक्षाको त्यसको आधारभूत पक्षहरूमा जहाँसुकैबाट जाओस् तर समानता चाहिँ भेटिन्छ है यी कुराहरूमा भनेर भन्ने अवस्था बनाउन हामीले के काम गर्नुपर्छ?
अब हामीले मैले भनेको फेरि म पुरानो कुरामा आउँछु। संविधान आयो, कानुन चाहिन्छ हामीसँग, जवाफदेही संयन्त्र बने, कानुनले तोक्छ, स्रोत साधन र संरचना जनशक्ति मिलायौँ भने अब हामी चाहिँ मुभ हुने हो कि अब तयारीको काम चाहिँ अलमोस्ट
कति गाह्रो कतिको छ त्यो बनाउन?
अब एउटा स्टेट एउटा अवस्थाबाट अर्कोमा जाँदा त सजिलो त छैन होइन। अब त्यो मान्छेको मानसिकतै सबभन्दा ठुलो कुरा हो होइन। त्यो मानसिकता परिवर्तन गर्न त यहाँले अघि पनि भन्नुभयो समय लाग्छ, तर अब मलाई लाग्छ अब हामी यो यात्रामा छौँ कि अब अगाडि मैले शिक्षाको हकमा चाहिँ मुलुक बढ्छ भन्ने लाग्छ मलाई चाहिँ। तर फेरि यहाँ मैले सँगसँगै के भन्नुपर्छ भने सन् 2000 पछि 2015सम्म गरेको लगानीको नतिजा अहिले कहाँ देखिया छ भने 6 कक्षामा जाने विद्यार्थी 5बाट 6 जाने झन्डै 90% हाराहारीमा पुगे। हेर्नुहोस् है, 15 वर्षको लगानी। शिक्षामा चाहिँ ट्रेन हेर्नुपर्छ, आजको भोलि नै सबै समस्या एकै दिन समाधान हुन्छन् भन्ने होइन कि। हाम्रो अहिले नेपाली मानसिकता के छ भने सबै समस्या
त्यसको नतिजा त्यसमा नआउला, मैले फेरि पनि सर्टेन त्यसको संरचना होइन, त्यसका नीति अनि त्यसको चाहिँ पद्धतिको कुरा त तत्काल हामीले सुधार गर्न सकियो नि त, होइन त?
ट्रेन हेर्नुपर्छ हो। अनि एकदम एकदम सकियो, एकदम सकियो।
मैले त्यो मात्रै त्यो सुधार गर्न कति गाह्रो छ।
त्यो त अगाडि गयो। अहिले मुलुकले नै भर्ना अभियान भनेर जिम्मा लिने पद्धति बन्यो होइन, जुन एउटा अभिभावकत्व ग्रहण भन्यौँ नि, भले हाम्रो सोचाइ चाहिँ एउटा त्यो स्वैच्छिक भोलिन्टियर रूपमा आओस् र कमजोरले सहयोग पाओस् भन्ने थियो, यसमा बाध्यकारी अवस्था थिएन, तर पनि मान्छेहरू अगाडि आयो, धेरैले हामीलाई त्यहाँ के सचेत गराउनु भयो भने
सरसँग हामी 10 वर्षपछि कुरा गर्दाखेरि हामीले अहिले भनिरहेको कुरा पाउँछौँ होला।
म आशावादी छु। यहाँहरूको रोल, नागरिक समाजको रोल पनि क्वेसन गर्नुपर्ने हुन्छ कि जुन यहाँहरूले गरिराख्नु भएको छ नि। राज्य रेस्पोन्सिभ कति बेला हुन्छ भने नागरिक समाजले जति बेलासम्म क्वेसन गरिराख्छ नि अनि रेस्पोन्सिभ हुन्छ, त्यसले पनि सहयोग गर्छ, अझ सचेत हुन्छ, अझ सोसियल मिडियामा चाहिँ होइन हामीले बिगाऱ्यौँ भने हामीलाई गाली पनि गर्नु पर्यो, त्यो क्वेसनले चाहिँ सधैँ सचेत बनाइरहेको हुन्छ। मैले अन्तिममा एउटा भन्न चाहन्छु, जस्तो महाभारत युद्ध अन्तपछि कृष्णले कुन्तीसँग बिदा माग्न जाँदाखेरि फुपू म अब जान्छु भन्दाखेरि अनि मलाई चाहिँ सधैँ दुःख दिनुहोस् भन्नुभएको छ कि कुन्तीले, किन भनेर सोद्धाखेरि मलाई दुःख दिनुभयो भने मात्र तपाईँलाई सम्झँदो रहेछु, त्यो मानवीय जीवनमा पनि लागु हुन्छ कि दुःख दिनु भएन भने त मान्छेले बिर्सँदो रहेछ भगवान् भनेर। त्यो प्रसङ्ग मैले के हुन्छ भने नागरिक समाजले जति मात्रामा क्वेसन गर्ने पद्धति बस्छ नि त्यो सोसियल मिडियामा अथवा यस्तै टक सोमा अथवा अरूमा अझ छिटो यो मुभ हुन्छ।
आशा गरौँ अब तपाईँले जुन प्रयास गर्नुहुन्छ तपाईँहरूको त्यो प्रयासमा हाम्रो प्रश्न जारी रहनेछ। यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो मौकाको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।